दर्शक, यति बेला हामी माइतीघर मण्डलामा आइपुगेका छौँ र यहाँ भर्खरै दीप प्रज्वलन पनि भएको छ।
पुष्पा न्यौपाने र जुन एउटा केटा अहिले जुन छोपिएर हैन अहिले तपाईँको अनुसन्धानको क्रममा छन्, उहाँको चाहिँ एक प्रकारको करिब करिब 2-3 महिना अगाडि, 1 महिना अगाडि उहाँको इङ्गेजमेन्ट भएको भन्ने कुरा थियो, 2 महिना अगाडि। त्यो चाहिँ अन्तिममा गएर इङ्गेजमेन्ट चाहिँ केटा पक्षबाट तोडिएको र केटा पक्षले इङ्गेजमेन्ट तोडिसकेपछि कारण के हो अझसम्म पनि हामीले त्यो बुझ्न सकेको छैन, त्यो अनुसन्धान प्रक्रियामै छ हैन। इङ्गेजमेन्ट तोडिसकेपछि केटीले चाहिँ यो अन्तिममा त्यो तोडिसकेपछि केटीले पटक पटक उसलाई आह्वान गरेको नगर्नुहोस् यस्तो भन्दा पनि अन्तिममा गएर केटीले चाहिँ उहिकै घरको बाहिर गएर मोटी तेल खन्याएर मरेको भन्ने अहिलेसम्मको घटनाक्रमले त्यो जनाउँछ।
जस्तो आज दीप प्रज्वलन भएको छ, के को विषय र के का लागि गर्नुभयो?
यो विषय चाहिँ जो पुष्पा न्यौपाने दिदीले आफूलाई पेट्रोल हालेर जलाउन बाध्य हुनुभयो, त्यो बाध्य हुन सिर्जना गर्ने, त्यो सोच बनाउन सिर्जना गर्ने, त्यो एउटा डेभिल माइन्ड सिर्जना गराउने व्यक्ति को हो त आखिर? त्यो व्यक्ति को हो भन्दाखेरि जब उहाँको लभ प्रेम पर्यो, प्रेम एकअर्कासँग प्रेम पर्यो, प्रेम भइसकेपछि उहाँहरूको इङ्गेजमेन्ट भयो, घर परिवारसँग सल्लाह सुझाव भएर एक वर्ष पश्चात उहाँहरूको इङ्गेजमेन्ट भयो। इङ्गेजमेन्ट भएपछि बिहेको डेट फिक्स गरिसकेको थियो। अनि बिहेको डेट फिक्स गरिसकेपछि जुन सुपारी आदान प्रदान भन्ने दिन हुन्छ, सुपारी दिएको थियो बेहुलीको घरबाट बेहुलाकोमा, त्यही समयमा चाहिँ सुपारी फिर्ता गरियो। त्यो फिर्ता गरियो र केटीमाथि एउटा ठुलो एउटा वज्रपात, एउटा नारीको सबैभन्दा ठुलो सम्पत्ति भनेको उसको विवाह श्रीमान बुवा आमा नै हुन्छ, त्यो तपाईँ हामीलाई थाहा नै छ। त्यो भइरहने क्रममा उसको एउटा बिहे नै टुटिसकेपछि उसले एउटा फ्रस्ट्रेट भएर र केटा पक्षबाट पनि विभिन्न यातनाहरू, शारीरिक यातना, मानसिक यातना दिने हामीसँग न्युज बाहिर आएको कुरा छ। उहाँको फ्यामिलीसँग पनि मैले बुझ्दा त्यस्तै कुराहरू उहाँहरूले मलाई भन्नुभएको थियो। त्यो एउटा सुन्दा अहिले पछिल्लो समय यो घटना पुष्पा दिदीको मात्र नभएर यो देशमा अहिले धेरै घटनाहरू जो नेपाल प्रहरीले पनि सल्भ गर्न नसकेको छ र न्यायालयले, अदालतले पनि यसलाई महिलाहरूलाई न्याय दिन सकेको अवस्था छैन। हेर्नुहोस्, किनभने अहिले बारम्बार यस्ता घटना घटेका छन्, कोही दाइजो प्रथाका कारणले बिहे टुटेका छन्। अहिले हाम्रो समाजले त्यसलाई तिरस्कार गरिरहेको अवस्था छ नि त। अहिले कोही डिभोर्स भएको केटी छ, कसैको इङ्गेजमेन्ट टुटेको छ, कसैको बिहे टुटेको छ, त्यस्तो महिलाहरूलाई, त्यस्तो नेपाली चेलीबेटीलाई आज यो सरकारले, आजको यो समाजले तिरस्कार गर्ने, उनीहरूको बेइज्जत गर्ने, उनीहरूको इज्जत छैन भनेको जस्तो विभिन्न क्रिटिसाइजहरू गर्ने, एकअर्का आसेपासेमा पढे लेखेका बुद्धिजीवी व्यक्तित्वहरूले पनि उनीहरूको कुरा काट्ने जस्तो परिपाटी चलन हाम्रो समाजमा आइरहेको कारणले अबको आगामी दिनमा जो अहिले पछिल्लो समय राजनीतिक दलप्रति जनताहरूको जुन वितृष्णा थियो, त्यो अहिले राजनीतिक दलप्रति त्यो वितृष्णा चेन्ज भएर वैकल्पिक शक्तिहरू आएको तपाईँ हामीलाई थाहा नै छ, अवगत नै छ। वैकल्पिक शक्तिहरूले अबका आगामी दिनहरूमा यस्ता केसहरूका लागि कडाभन्दा कडा कारबाही सुनाइयोस् र अब यो देशमा तपाईँ हामीलाई थाहा छ फाँसीको ऊ त छैन, फाँसीको चलन नभएको कारणले, फाँसी दिने न्यायपालिकाले नदिएको कारणले यस्ता व्यक्तिहरूलाई के गर्ने त? जसले एउटा नारीलाई बलात्कार गर्छ, जसले एउटा नारीलाई विभिन्न टर्चर दिन्छ, उनीहरू पनि एउटा नारीबाट जन्मिएको हो भन्ने र बिर्सिने पुरुषलाई कडाभन्दा कडा कारबाहीको अबको आगामी नीति निर्माण तहमा निर्वाचित भएका सांसदहरूले नीति निर्माण तहमा कडाभन्दा कडा कानुन बनाउनुपर्छ भन्ने मलाई लागेको छ।
भनेपछि एज अ तपाईँ जो चाहिँ नि मृतक पुष्पा न्यौपानेजी हुन्छ, उहाँको एज अ भाइ नै भनौँ होइन, अब चाहिँ नि उहाँको के कारणले मृत्यु भयो के थाहा छ तपाईँलाई, के रहस्य?
यस्तो अब उहाँको प्रेम श्रेम बसेको सब तपाईँलाई भनिसकेँ।
हजुर
उहाँको जुन बिहेको सुपारी फिर्ता गरियो है, बेहुले पक्षबाट सुपारी फिर्ता गरिसकेपछि र उहाँलाई विभिन्न यातना दिने होइन, विवाहकोमा पनि यातना दिने यताउता यथावत कुरा भइसकेपछि उहाँलाई शारीरिक मानसिक सबै यातना दिने दिइयो।
हजुर।
दिइसकेपछि सुपारी फिर्ता गरेर बिहे टुटाउने कुरा गरियो र उहाँ बाहिर आफूलाई जलाउँदै गर्दा बेहुलाको बुवाले चाहिँ तपाईँको छोरी पुष्पा जस्तै छ, बाहिर जलिरहेछ, को केटी हो भन्यो अरे क्या। अनि मैले के सोचिरहेको छु भन्दाखेरि बाहिर आफ्नो हुनेवाला श्रीमती जल्ने क्रममा एउटा एक वर्षसम्म, एक दशकसम्म, एक वर्षसम्म चाहिँ माया प्रीति, म तिमी बिना बाँच्न सक्दैन भन्ने फोनमा कुरा गर्ने, माया प्रीतिका कुरा गर्ने र ऊ आफ्नो हुन लागेको श्रीमती एउटा प्रेम, यो संसारमा मेरो प्रेमिकाभन्दा ठुलो कोही छैन ठान्ने एउटा त्यो पुरुषले ऊ जल्ने क्रममा उसले आफूलाई पेट्रोल खनाउँदै गर्दा उसको परिवारले उसको उमा भएको मानवताले उसलाई जगाएन, त्यहाँ रोक्न गएर रोक्न सक्दैन।
एउटा मानवता बिर्सिने त्यस्ता व्यक्तित्वहरूलाई यो सरकारले, यो न्यायले, यो नेपाल प्रहरीका दाजुभाइहरूले निष्पक्ष छानबिन गरी त्यसलाई कडाभन्दा कडा कारबाही गर्नु पर्यो क्या। आज तपाईँ हामीले देख्यौँ नि, पैसाको भरमा निर्मला पन्तको बलात्कारबाट हत्या भएको आज 5-6 वर्ष पुरा भइसक्यो। आजसम्म त्यसको हत्यारा किन पत्ता लागेन? किन लागेन भन्दाखेरि पैसाको आडमा, सरकारको आडमा उसको त भएभरको जति पनि सबुतहरू त्यो सब मेटियो नि। बारम्बार नयाँ नयाँ प्रहरीलाई पठायो, नयाँ नयाँ प्रमुखलाई पठाएर त्यसको छानबिनको प्रमुख बनाएर पठायो। आज के पाइयो त निर्मला पन्तको? त्यस्तै त त्यस्ता हजारौँ केसहरू थुप्रै अहिले पनि पेन्डिङमा रहेको अवस्था छ। त्यस कारणले जसले एउटा नारीलाई सम्मान गर्न सक्दैन, जसले एउटा नारीलाई इज्जत गर्न सक्दैन, त्यस्ता पुरुषहरूलाई कडाभन्दा कडा कारबाही गर्नुपर्छ।
तर यहाँ त धेरैले नारीलाई चाहिँ नि तपाईँको हक अधिकार धेरै भयो भन्ने कुराहरू गरिराख्दाखेरि आज नारी हिंसा त तपाईँको एकदम धेरै बढेर गएको छ।
हेर्नु,
कोही चाहिँ नि तपाईँको च्वाट्टै टाउको काटेर प्रहरीको चाहिँ नि तपाईँको श्रीमतीको टाउको लिएर पुग्छन् भने कोही चाहिँ यसरी जलेर मर्न बाध्य बनाउँछन् भनेपछि अब के हुन लाग्यो त यो देश?
त्यो दुई पक्ष नै छ। म तपाईँलाई यहीमै जोडेँ। जसरी यहाँ यसभन्दा अगाडि घटेका घटनाहरू छन्, पुरुषलाई धेरै एउटा तपाईँहरूले जोड्न खोजेको प्रसङ्ग मैले बुझेअनुसार यो पल्सा दाई र सन्दीप दाईको केस जोड्न खोज्नु भयो होला होइन, पुरुषलाई कम भयो र महिलालाई बढी भयो। त्यो कुरालाई तपाईँहरूले जोड्दै गर्दा उहाँहरूकोमा चाहिँ यति सिस्टमेटिकली, यति जोरदार तरिकाले प्रहरी साथीहरू, सरकार सबै लागेर दोषीलाई कारवाही गरिँदैछ, उहाँहरूले दोष गरेको हो भने सबुत जुटाइँदैछ, उ गरिँदैछ। तर आज निर्मला पन्तको बलात्कार भएर हत्या गरेको त यत्रो वर्ष भइसक्यो, किन चुप लागेर बसेको छ? दोषीलाई त कारवाही गर्नलाई जसरी पल्सालाई, सन्दीप लामिछानेलाई कारवाही गर्नलाई सबुत एकट्ठा गरे नेपाल प्रहरीका दाजुभाइहरूले, तर आज किन एकट्ठा गर्न सकेका छैन? यो प्रश्न छ नि त होइन। हामीले भन्न खोजेको महिलाहरूलाई मात्र पुरा होइन, उहाँहरूको लागि मात्र न्याय बनाउनुपर्छ, पुरुषहरूको मात्रै लागि होइन। एउटा लोकतन्त्रको आभास गराउने एउटा लोकतान्त्रिक कन्ट्री यो देशले पाएको छ भने, यो देशमा लोकतान्त्रिक व्यवस्था प्रणाली यो देशले पाएको छ भने लोकतन्त्रको आभास नेपाली जनतालाई किन भएको छैन? यो प्रश्न त हामीले चुनेर पठाएका जनप्रतिनिधिज्यूहरूको लागि हो, अहिलेका प्रहरी प्रमुखज्यूहरूको लागि हो नि त।
हजुर, जस्तो अब चाहिँ कसरी अगाडि बढ्नुहुन्छ तपाईँले? जस्तो यहाँ चाहिँ उहाँको शान्तिको लागि आज हामीले प्रार्थना गरेका छौँ, उहाँलाई जस्तो कसैले नेपाली छोरीचेलीलाई नपरोस् हामीले चाहिँ।
उहाँको शान्तिको लागि आज हामीले शान्ति हो, कसैलाई पनि नपरोस् भन्ने कुरा हो।
हजुर
अहिले आज हामीले विभिन्न सामाजिक सञ्जालमा आइसकेपछि पुष्पा न्यौपाने दिदीको घटना थाहा पायौँ, तर आगामी दिनमा यस्ता घटनाहरू घट्ने क्रम अघि बढेको छ। हामीले यो कार्यक्रम गर्नुको मुख्य उद्देश्य भनेको यसमा निष्पक्ष छानबिन गरी यसमा कुनै पैसाको आडमा होइन, आफन्तजनको आडमा त्यहाँ कारबाही नै हो, त्यो केस खुकुलो नपरोस् क्या, त्यो केस अलि त्यो माथि दबाब नपरोस्, त्यो केस चाहिँ सिस्टमेटिक तरिकाले लोकतन्त्रलाई मान्ने राखेर अहिलेका प्रशासनहरूले कडाभन्दा कडा कारबाही गरियोस् र निष्पक्ष छानबिन गरियोस् भन्ने
हजुर, हुन त अब यो विषयवस्तु सम्मानित अदालतमा प्रशासनमा प्रहरी प्रशासनले अनुसन्धान गरिरहेको विषय हो होइन।
लिइसकेको छ, अनुसन्धानको क्रममा छ।
अब यसमा हामीले बोल्नुभन्दा नि अब परिवार तपाईँहरूको माग, तपाईँहरूको विषय चाहिँ के हो, मेन निचोड चाहिँ केमा पुग्नु?
यस्तो कडाभन्दा कडा कारबाही होस्, दोषीलाई यत्तिकै छोड्ने काम नगरियोस्, किनकि ऊ बेहुलाको घर अगाडि गएर ऊ आफैलाई सुसाइड किन गर्यो होला?
हजुर।
त्यो बेहुलाले यातना दियो कारणले घर परिवारको इज्जत माथि दाग लाग्ने कोसिसले गर्दा उसले आफूलाई थाम्न नसकेर मानसिक तनाव भएर उसलाई एउटा लप परिसकेको एउटा शारीरिक तनाव, मानसिक तनाव होइन होला नि त, बिहे हुन लागेको विभिन्न भिजुअलहरू होला केटाले लागेको, त्यही फ्रस्ट्रेट भएर उसले आज त्यो आत्महत्या गर्न बाध्य भयो नि त। त्यस कारणले अहिलेको यो सरकारले, तपाईँ हामी सबैले महिलाहरू थप उहाँहरूलाई ऊर्जा र हौसला प्रदान गर्नुपर्ने आवश्यकता छ नि त। तपाईँ हामी त त्यो 81 त्यो हुने बित्तिकै पुरुषहरूको अलि एउटा मनोबल कमजोर हुँदैन, पुरुषहरूले एकैचोटि आत्महत्या गर्ने प्रयास गर्दैनन्, तर महिलाहरूको एउटा सम्पत्ति भनेको त्यही हो। तपाईँ हामीलाई थाहा नै छ, बिहे गरेपछि आफ्नो श्रीमान घर परिवार नै एउटा सम्पत्ति हुन्छ, त्यही नै टुटिसकेपछि एउटा फ्रस्ट्रेट भएर घर परिवारको इज्जत, आफ्नो इज्जत सबैले।